नमस्ते एभ्रिवान, सबैजनालाई। हामी चाहिँ ग्वार्कोबाट कोटडाँडा जाँदैछु होइन, यसो हेरेर मनोरञ्जन गर्नु होला। यो चाहिँ तपाईँको चाहिँ इमाडोल आइपुग्यो हामी अहिले। हामी कोट डाँडामा गएर पुरा काठमाडौँको भ्यू देखाउने प्रयास गर्नेछु सकेसम्म। तपाईँहरूलाई यसो मनोरञ्जन गर्नु होला। यो कृष्ण मन्दिर भइहाल्यो इमाडोलको, मनोरञ्जन गर्नु होला। यसो मन परेमा लाइक सब्सक्राइबर गर्नु होला। हामी यसो नयाँ नयाँ यसो भिजिट गरेको भिडियोहरू यसो ल्याउँदै पस्काउँदै गर्नेछु तपाईँहरू माझमा। आज आकाश पनि पुरा निलो भइरहेको छ, पुरा क्लिन भइरहेको छ, हेर्नुहोस् है, धेरै दिन पछाडि। अब हामी सानो गाउँ भटभटेनी सुपर मार्केट आइपुग्नु लागेको छु। वाउ, दामी दामी दामी, वरिपरि चाहियो हामीलाई वायो राम्रो राम्रो नानी। बबाल। तर सेन्टो। वा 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 वा, दामी दामी। भटभटेनी सुपर मार्केट छ। हामी चाहिँ सानो गाउँ स्कुल चोकबाट राइड हान्दैछौँ है। हामी यता आइपुग्यो, यता आइपुग्यो। टक्क हामी चाहिँ काफल खान जाँदैछौँ। यसो काफल भेट्यो भने तपाईँहरूलाई, यसो काफलमा भेट्यो भने तपाईँहरूलाई भ्यालीको दृश्य चाहिँ देखाउने प्रयास गर्नेछ अवश्य है त। वेट गर्ने होला केही समय। त्यो माथि डाँडामा जाँदैछौँ हामी।
माथि डाँडामा है त। उयो माथिको डाँडाको टुप्पोमा जाँदैछौँ हामी, त्यहाँबाट भ्याली भिजिट गर्नेछौँ। है गाइस, अब एकछिनमा आइपुग्छ है, हामी आइपुग्नु लाग्यो है। यति दामी छ, यति दामी छ। दामी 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 दामी। Wow. What's a super man. आमामामामा दामी यार, फर्स्ट टाइम आएको यार। यति रमाइलो लाग्यो कि, यति रमाइलो लाग्यो कि कुरै छोड्नुहोस्। यहाँसम्म आइपुग्दाखेरि त अब यहाँबाट माथि डाँडा। र अब हामी उकालो चढ्दैछौँ है साथीहरू। भनेपछि त खासै यो त मेरो गाउँभन्दा पनि बिगाड छ क्या हो यार। माथि त्यत्रो बस्ती छ त यार, किन बाटो चाहिँ यस्तो छ नि? वाउ, दामी आवाज आयो ल। ओइ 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 ओइ। आमा, त्यत्रो माथि पुग्नुपर्छ यार हामी यार। वाह वाह। हँ? नताने रहेछ के? वाह गोपाल, दामी दामी। जे होस्, हामी गाउँघरमा जन्मेको मान्छेलाई यस्तै दृश्यहरू मनपर्छ क्या, रमाइलो हुन्छ क्या। सहरमा जत्रोसुकै महल भए पनि तर गाउँकै याद आउँछ क्या। ल त्यो ठुलो बाटो त होला नि। गाउँमाया सरारा मान्नु पर्दैन, माया बाहेक ठुलो नै के छ र नि। दैलो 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 मान्नु पर्दैन, माया बाहेक ठुलो नै के छ र नि। होइ होइ दैलो दैलो आहा ओहो। दामी दामी।
यहाँबाट?
खै माथि नै होला नि, हामी तान्छ त है खेपा।
माथि हो र?
खोइ लडे यार, हामी त लडे यार, यस्तो यार डेन्जर बाटो रहेछ। हेट, यस्तो यार धन्नै खुट्टा भएको छैन यार। आता त त त त त त त त आता ढिलो बाटोमा साइलो साइलो पोल्यो त बुढो यार मलाई त यार। छालो गयो यार यार।
ल जानु जानु, एक्लै जानु। हेट, हामी उल्टो बाटो आएछ के। धरो लडायो यार बुढोले यार। यस्तो छ ग्राभेल केही हालेको छैन कि, त्यही भएर। यस्तो खतरा लड्यो यार। ग्राभेल छैन कि, त्यही भएर चिप्लेको के। रातो माटो त्यो पनि। के न होला, रमाइलो होला कि भनेर आएको त खोइ त खासै केही देखिनँ त, देख्नु त। अलि माथि केही छ कि? ए हेलो, ए झनै मारेन यार खेपा। पुरा भ्याली चाहिँ यो रुखहरूले छेकिरहेछ। अझै हामी अझै माथि गएर देखाउने प्रयास गर्नेछ है तपाईँहरूलाई। धेरै धेरै समय पहिलेदेखि यो ठाउँमा चाहिँ आएर यसो हेर्नु पाए कस्तो हुन्थ्यो होला, भ्याली कस्तो देख्थ्यो होला भन्ने मनमा लागिरहेको थियो। आज लडेर भए पनि आइयो। अब यतातिरको मान्छे दाजुभाइहरूले भन्नुहुन्छ बाटो उताबाट छ, मेन बाटो त रे भन्नुभएको थियो। अब यता आइसक्यो, अब यतैबाट गइदिउँ न त भनेर प्रयास गरेको। दुई तिन ठाउँ लड्यो हौ, एक ठाउँमा चाहिँ धन्नै ला सोचेभन्दा बढी उकालो रहेछ अनि ग्राभेल छैन के। अझै हामी गन्तव्यमा पुग्न सकिरहेको छैन है साथीहरू। अझै हामी यहाँ सलघारीतिर अल्मलिँदैछौँ बाटोको खोजीमा। यो कोटडाँडा है, ललितपुर जिल्ला कोटडाँडा, कोटडाँडा, कोटडाँडा लुबुबाट माथि, लुबुबाट होइन के भन्छ सानो गाउँबाट राइट हान्ने
स्कुल चोकबाट,
स्कुल चोकबाट दमाईटार नपुग्दै ओराइबाट यता आएको हामी चाहिँ खास गरी विशेष उता के भन्छ के अरे नारायणटार कि नारायण थान केबाट
नारायण
खोइ समथिङ केबाट आउनु पर्ने रहेछ। हामी चाहिँ उल्टोबाट आएछ है गाइज। हामी तपाईँहरूलाई एकचोटि सफल भ्यू देखाउने नै छु होइन, मनोरञ्जन गरिदिनु होला है, रमाइलो गर्नुहोस्। कहाँ हो यार, झन् झन् तलतिर गयो त यार, के हो?
उकालो बाटो हो।
हेर्नुहोस् है, सही ठाउँ, अब सही गन्तव्य। अब चाहिँ हामीले बाटो भेट्यो है त, अब हामीले बाटो भेट्यो, अब हामी भुल्दैनौँ, अब हामी लड्दैनौँ पनि है त। अब हामी केही समयपछि कोटडाँडा पुग्दैछौँ। लगभग लगभग हामी निस्क्यो है, अब लगभग लगभग हामी निस्क्यो। अब हामीले उताबाट देखेको टावर उतै होला होइन खेपा। यहाँ डाँडामा आइसकेपछि अलिकति फेमस त रहेछ, तर तलतिर चाहिँ छैन खासै।
कता हो?
यता जाउँ न, अब हामी त भ्याली हेर्ने हो, भ्याली भिजिट।
कलर ज्ञान गाई क्या।
टावर
सक्यो, अब यहाँबाट ओह्रालो लाग्छ क्या है।
अघि यो ढलान बाटो होला यो।
सक्यो त, खै त केही देखेन त यार। अब भ्यू कहाँबाट लिने त यार? दर्शकहरूलाई भ्यू खिचेर देखाउँछु त भन्यो। खोइ अब यस्तै छ अब यतातिरको माल। यतातिर
टेलिफोनको टावर रहेछ त्यहाँ हो।
भ्याली देख्नु चाहिँ देख्ने, अब यो झ्याङहरूले हामी अलिकति होचो ठाउँमा पऱ्यो कि, अलिक तलबाट देखिन्छ कि ट्राई गर्छु। यहाँ टेलिफोनको टावर ठ्याक्कै हामी फाइनली कोट डाँडा आइपुगेको छ। यो तपाईँको चाहिँ माथिको फुलचोकी डाँडा, फुलचोकी डाँडा हो, माथिको फुलचोकी डाँडा। खै कहाँबाट लिने त अब भ्यू? हामी अलिकति छोटो ठाउँमा पऱ्यो, अब रुखहरूले सबै छेक्छ, भ्याली त सबै देख्दो रहेछ देख्नु चाहिँ। यहाँबाट देखाइदिउँ है त। आहा, ल हेर्नुहोस् है, होचै ठाउँमा बसेर भए पनि सर्लक्क यो खाली भएको चाहिँ एयरपोर्ट रहेछ कि, हेर्नुहोस्। योभन्दा नि अलि राम्रो निकाल्ने प्रयास गर्छु है म केही समयपछि, अन्त कतै राम्रो ठाउँ भेट्यो भने। ल हेर्नुहोस्, यहाँ चाहिँ होमस्टे बन्दै रहेछ है, लगभग लगभग अब छिटै तयारीमा आउँदै होला सायद। ल हेर्नुहोस् है भ्यू। अब हामी चाहिँ अब 2-4 वर्ष यसो युरोपतिर घुमेर आइसकेपछि चाहिँ तयारी हुन्छ, यो आउनु चाहिँ पर्छ एकलट। ल हेर्नुहोस् है भ्याली।
खेत अब त्यति मात्रै बाँकी रहेछ सबै।
त्यही त,